यो गजब हो। सर्वप्रथम त अब फाप्लाकै कुरा गर्दाखेरि EIA approve भनेको यो धेरै प्रक्रियागत कुराहरूबाट यो स्टेजसम्म पुगिन्छ। त्यसैले मलाई लाग्छ अब सम्बन्धित सुभाष साईजी लगायत टिमले हैन जुन पहल गरिराख्नु भएको छ अब त्यो सराहनीय छ। अब सिटी अफ क्रिकेट भनेर मलाई लाग्छ पहिला SPA cup हुन्थ्यो इन्टर कलेज, त्यसपछि DPL भयो, त्यसपछि अरू प्रतियोगिताहरू। आज हामी यो दिनसम्म आइसक्दाखेरि धनगढीमा क्रिकेट हेर्ने, क्रिकेट मन पराउने एकदमै धेरै मान्छेहरू हुनुहुन्छ। त्यो बिचमा अब सुदूरपश्चिम पुरा प्रदेशै पनि भनौँ न एउटा क्रिकेटलाई मन पराउने विगतको 10-12 वर्षमा राम्राभन्दा राम्रा खेलाडीहरू यही क्षेत्रबाट आएको हुँदाखेरि सिटी अफ क्रिकेट भएर आज अब फाप्लाको यो इनिसिएसन अब नेक्स्ट स्टेपमा अगाडि बढिराख्दाखेरि निजी लगानीबाट पनि भनौँ न धनगढी ओभल लगायत आज देशमा विभिन्न ठाउँमा चाहिँ क्रिकेटले गरेको उपलब्धि देखेर नै र क्रिकेटमा भविष्य खेलाडीहरूको लागि मात्र होइन कि एउटा क्रिकेटलाई इन्डस्ट्री नै बनाउनुपर्छ भन्ने सोच विचारका साथ नेपाल क्रिकेट सङ्घ, जिल्ला प्रदेश क्रिकेट सङ्घहरू र निजी क्षेत्रबाट लागेका सबैजनाको जुन एउटा पहल छ, त्यही बिच आज हामी धनगढीमा छौँ। यो ओभल ग्राउन्ड अबको 1.5-2 महिनामा रेडी हुने अवस्थामा छ। यहाँको लोकल ट्यालेन्टको लागि र प्रदेशको लागि पनि यहाँ आएर ट्रेनिङ गर्ने, म्याचेसहरू खेल्ने र ग्राउन्डहरू जति बन्छन् त्यही हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने प्रतियोगिताहरू नि त्यही हिसाबले हुने हो। सो अहिलेको लागि यो यहाँ क्रिकेट खेल्ने हेर्ने वातावरण गजबको छ र यो धनगढी ओभल लगायत फाप्लाको प्रोजेक्टहरूले चाहिँ मलाई लाग्छ क्रिकेट विकासमा नै एउटा ठुलो योगदान पुर्याउनेछ। अब कस्तो हुन्छ भने नेपाल क्रिकेट सङ्घ अन्तर्गतको हाम्रो 45 जिल्ला 7 प्रदेश सबैजना हामी जोडिएको हुँदाखेरि चाहिँ देशका विभिन्न ठाउँहरूमा ग्राउन्डहरू छन्। विभिन्न ठाउँबाट चाहिँ अब ग्राउन्ड राम्रो ग्राउन्डहरूलाई चाहिँ स्टेडियम बनाउनुपर्छ भन्ने क्रममा अहिलेलाई अब कीर्तिपुर रङ्गशाला पोहोर सालै मात्र भनौँ न यत्रो वर्षपछि त्यो प्याराफिट र 10,000 क्यापेसिटी भएको र फ्लडलाइट जडान भएको छ। त्यसै अहिलेलाई अब हामीले क्रिकेट सङ्घले पहल गरिदिने भनेको चाहिँ स्थानीय सरकारबाट चाहिँ अब सबै ठाउँमा अहिले स्टेडियम मात्र होइन, पहिला खेल्ने ग्राउन्डहरू योग्य बनाउनु पऱ्यो। राज्यले दुईवटा तिनवटा चाहिँ विश्वस्तरीय वर्ल्ड क्लास क्रिकेट स्टेडियम चाहिँ बनाउनु पर्ने पनि छ, जसको लागि लगानीदेखि बजेटहरू पनि अहिले पाइपलाइनमै छ। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि क्रिकेट सङ्घले हामी पत्रचार गरिदिन्छौँ, पहल गरिदिन्छौँ, तर यो स्थानीय तहको ऊर्जामा चाहिँ सम्बन्धित जिल्ला, सम्बन्धित प्रदेश चाहिँ लाग्नुपर्ने छ। सो अहिलेको लागि एटलिस्ट निजी क्षेत्रबाट पनि ठुलो एउटा सपोर्ट हामीले पाएका छौँ। त्यसैले गर्दा अहिलेलाई अब लगानीको बिना रिजल्ट्स एक्सपेक्ट गर्नु पनि भनौँ न सजिलो छैन। तर पनि अब यो फाप्लाको एउटा प्रोजेक्ट धेरै नै वर्ष भइसकेको छ। त्यसैले यो क्षेत्रमा क्रिकेट यति पपुलर भइराख्दाखेरि यहाँ पनि एउटा फिजिबल बजेट छुट्याएर चाहिँ फास्ट ट्र्याकमा काम गराउनु पर्यो। कीर्तिपुर रङ्गशाला 5 महिनामा 10,000 क्यापेसिटी र फ्लडलाइट जडान भयो नि त। काम गर्ने नै हो भने हजुरको ल फास्ट ट्र्याक गराउने हो भने, किनकि त्यति बेला नेपाल प्रिमियर लिगको दोस्रो संस्करण को लागि तयार गर्नुपर्छ भन्दाखेरि सबै कन्ट्र्याक्टर लगायत त्यहाँ सम्बन्धित सबै निकायहरूले जोडजाड गरेर मिलेर गर्दा काम चाँडोभन्दा चाँडो पनि भयो। त्यसैले बजेट छुट्याउनु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो कुन ठाउँमा हाम्रो क्रिकेट पपुलर छ। एटलिस्ट सातवटै प्रदेशमा राम्रो राम्रो एउटा स्टेडियम, तर त्योभन्दा अगाडि चाहिँ खेल्ने योग्य ग्राउन्डहरू, राम्रो पिच र राम्रो खेल्ने ग्राउन्डहरू अहिले एकदमै महत्त्वपूर्ण छ। अहिलेलाई एटलिस्ट दुईवटा तिनवटा वर्ल्ड क्लास स्टेडियम हामीले इस्टाब्लिस गरेर र भविष्यमा खेल्ने मैदानहरू धेरैभन्दा धेरै बनाउने हो भने राम्रो राम्रो खेलाडीहरू त्यहीँबाट आउनेछन्। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ अब पूर्णता दिनुपर्नेछ र सम्बन्धित निकायमा समन्वय गर्नुपर्ने, पत्रचार गर्नुपर्ने कुराहरू अब नयाँ सरकार गठन भए सँगसँगै सम्बन्धित निकायमा हामी छलफल गर्ने नै छौँ।